नमस्कार, जय मसीह। म निर्जला यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो इटर्नल लाइफ च्यानलमा र म विश्वास गर्दछु यहाँहरू सबैजना आरामै हुनुहुन्छ भनेर। र आज फेरि पनि यहाँहरूको माझमा जीवित परमेश्वरको वचन लिएर आउन पाउँदा म अत्याधिक खुसी छु र म परमेश्वरलाई धेरै धन्यवाद दिँदछु र यहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो इटर्नल लाइफ च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएकोमा परमेश्वरले यहाँहरूलाई धेरै धेरै आशिष दिनुभएको होस्। God bless you all. र हाम्रो इटर्नल लाइफ च्यानलको बारेमा म केही कुरा भन्न चाहन्छु। हाम्रो यो सेवकाईद्वारा, हाम्रो इटर्नल लाइफको फेसबुकद्वारा, युट्युबद्वारा हामी कुनै पनि यस्तो किसिमको पैसा कमाउने, कुनै क्रियाकलापहरू गरेर प्रार्थनाद्वारा पैसा कमाउने यस्तो कामहरू हामी गर्दैनौँ। किनकि परमेश्वरको वचनले पनि भन्दछ मत्ती 10:8 तिमीहरूले सितैमा पाएका छौ र सितैमा दिनु भनेर। त्यसैले यो हाम्रो सेवकाईद्वारा हामी कुनै पनि किसिमको कसैबाट पनि हामी पैसा लिएर कमाउने काम हामी गर्दैनौँ। र अर्को कुरा के छ भने म सिस्टर निर्जला सधैँ यहाँहरूको माझमा यसरी आएर परमेश्वरको वचन लिएर आइरहेको हुन्छु। यसमा पनि मैले कसैबाट पैसा लिने अथवा कसैबाट पैसा आउने त्यस्तो कुनै पनि कुरा छैन। यहाँहरूलाई यो कुरा क्लियर गराउन चाहन्छु, किनभने यहाँहरूलाई पनि मनमा प्रश्नहरू भइरहेको हुनसक्छ। र मैले यो आफ्नो स्वइच्छाले नै परमेश्वरको काम गर्नुको निम्ति अगाडि बढेको हुँ र हाम्रो इटर्नल लाइफ परिवारले पनि त्यही नै गरिराख्नु भएको छ। र हाम्रो एउटा परमेश्वरको वचन छ नि, यूहन्ना 21:17 पदमा प्रभुले भन्नुहुन्छ, मलाई प्रेम गर्छौ भने मेरो भेडाहरूलाई खुवाऊ भन्नुभएको छ प्रभु येशू ख्रीष्टले। त्यसैले आज हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँको काम, उहाँको जुन बलिदान हाम्रो निम्ति दिनुभएको छ, हाम्रो निम्ति उहाँ मर्नुभयो र उहाँको निम्ति आज हामी जिउनुपर्छ भनेर उहाँको भेडाहरूलाई भोजन दिने काम चाहिँ हामीले यो इटर्नल लाइफ च्यानलद्वारा गर्दै आएको छौँ। मैले पनि त्यही नै गर्दै आएको हुँ। त्यसैले यहाँहरूलाई यो कुरा भन्नमा मलाई खुसी पनि लागेको छ। एकदम निस्वार्थ भावनाले परमेश्वरको काम हामी गर्दै आएका छौँ। Praise God. हुन्छ, यहाँले यो कुरा बुझि नै सक्नुभएको छ होला अनि यहाँहरू एकदम स्मार्ट पनि हुनुहुन्छ, बुझ्नु पनि भएको छ मैले के भन्न खोजेको भनेर। र आज यो जति पनि हुन्छ नि यहाँहरू भिडियो हेर्नलाई जोड्नु भएको छ, म एकदम परमेश्वरलाई धन्यवाद दिन्छु। यहाँहरू समयमै जोड्नुभयो, परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। र यो आजको भिडियो हामी विश्वासी जनहरूको निम्ति एकदमै इम्पोर्टेन्ट छ, त्यसैले यहाँहरूले सेयर गर्न पनि स्टार्ट गर्नुहोस् ताकि आज धेरैजना धेरै व्यक्तिहरू आजको वचनद्वारा आशिषित हुन सकेको होस् भनेर। Praise God. र आज जति पनि यो भिडियो हेर्नलाई जोड्नु भएको छ र भोलि गएर यो भिडियो जतिले पनि रेकर्डेड भिडियो हेर्नुहुन्छ, यहाँहरू एकदमै धन्यका व्यक्तिहरू हुनुहुन्छन्। हेर्नुहोस् है, यहाँहरू एकदम धन्यका हुनुहुन्छ, किनकि प्रकाश 1:3 पदमा पनि के भनेको छ भने अगमबानीको यी पुस्तकका वचनहरू सुन्न पाउने व्यक्ति र पालन गर्न पाउने व्यक्ति भनेको एकदम धन्यका व्यक्तिहरू हुन् भनेर वचनले बताउँदछ। त्यही भएर यहाँहरू सम्पूर्णलाई म सोध्न चाहन्छु, के यहाँहरू तयार हुनुहुन्छ एकमात्र जीवित परमेश्वरको वचन सुन्नको निम्ति? तयार हुनुहुन्छ भने यस म रेडी छु भन्न सक्नुहुन्छ र कमेन्ट गरेर यहाँहरूले पनि परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। Praise God. र म आज यहाँलाई डाइरेक्ट नै म टपिकमा जान चाहन्छु र आजको यो टपिक चाहिँ मलाई क्वेसन आइरहेको थियो हाम्रो विश्वासी दिदीबहिनीहरूद्वारा कि विश्वासीले यो सृङ्गारपटार गर्ने कुराहरू भयो, गरगहना लाउने कुराहरू भयो, के यो बाइबलमा के बताउँदछ? किनकि आज उहाँहरूलाई पनि केही प्रश्नहरू आइरहेको भएको कारणले नै उहाँले मलाई प्रश्न गर्नुभएको छ। यही नै रिक्वेस्टमा मैले यहाँहरूको सामु परमेश्वरको वचन लिएर आएको छु र आज हामी यसलाई एकदमै कन्टेक्स्ट वाइज हेर्नेछौँ र जतिले पनि कमेन्ट गरिराख्नु भएको छ धेरै धेरै धन्यवाद। यहाँहरूको निम्ति मेहनतको साथमा परमेश्वरको वचन लिएर आएको छु र यहाँहरूले पनि एउटा एक्टिभ पार्टिसिपेसन गरेर मेहनतको साथमा आजको भोजन खाइदिनु होला भन्ने मेरो चाहना छ। त्यसैले धन्यवाद जतिले पनि कमेन्ट गर्नुभएको छ। Praise God. अनि अर्को कुरा, आज हामी नेपाली होइन, नेपाली भनौँ न, नेपालीहरू नेपालमा मात्र नभएर विश्वको विभिन्न देश विदेशहरूमा बसोबास गर्दै आएको छ र त्यहाँको कल्चरहरू पनि भिन्नै हुन्छ। त्यहाँको लवाइ खवाइ, त्यहाँको खानपिनदेखि लिएर एभ्रिथिङ is different. र यस्तो माझमा हामी के गर्ने हो भन्ने कुराहरू पनि हाम्रो विश्वासी दिदीभाइ होइन दिदीबहिनीहरूको थियो र यहाँहरूलाई म त्यही वचनद्वारा यहाँहरूलाई केही कुरा गर्न चाहन्छु। र एउटा वचन छ पहिलो पत्रुस 3:3। यो पहिलो पत्रुस 3:3 मैले कन्टेक्स्टमा बुझाउनुभन्दा अगाडि म केही कुराहरू आज जति पनि हामी बाइबल पढ्छौँ होइन, उहाँहरूको निम्ति केही कुराहरू भन्न चाहन्छु, किनभने बाइबल पढ्दाखेरि एकदमै बढी ध्यान दिनुपर्ने कुराहरू छ जुन म यहाँहरूलाई पहिला राख्न चाहन्छु अनि त्यसमा चाहिँ त्यसपछि म यहाँहरूलाई कन्टेक्स्टमा बुझाउँछु। यहाँहरू एकदमै रेडी प्लस यहाँहरूले बुझ्दै हुनुहुन्छ भने आफ्नो आफ्नो थम्सअपहरू दिँदै गर्नुहोला। म अगाडि बढ्न चाहन्छु है। अब म केही पोइन्टहरू राख्छु। यो पोइन्ट चाहिँ हामी हरेक विश्वासीजनले सधैँ बाइबल पढ्दाखेरि एकदमै ध्यान दिनुहोला। Praise God. अब म यहाँलाई एक्सप्लेन गर्दै जानु पर्दाखेरि जुनसुकै कुनै पनि वचनलाई यहाँहरूले एकदमै सन्दर्भमा त्यसलाई पढ्न जरुरी छ। पढेर मात्र पनि पुग्दैन, त्यसलाई सन्दर्भमा बुझ्न जरुरी छ। लिटरली कुनै पनि वचनलाई, कुनै पनि पदलाई हामीले पढ्न नै मिल्दैन। त्यसलाई हामीले गहिरो अध्ययन गरेर त्यो वचनलाई पढेर बुझ्नु अति आवश्यक छ। नत्र भने के हो, यसलाई वचनलाई हामीले लिटरली लिँदाखेरि त्यो वचनले नै हामीलाई ठोकरको कारण बन्न जान सक्छ। त्यही भएको कारणले मैले यहाँहरूलाई भन्न चाहन्छु, सन्दर्भमा, कन्टेक्स्टमा पढ्न जरुरी छ। त्यो पनि के भयो, वचनलाई लिटरली नलिकन। अब दोस्रो कुरा हेरौँ, हामी जब बाइबल पढ्छौँ त एउटा लेखकको चाललाई पक्रिनुपर्छ। लेखकको चाललाई, उसको टोन अफ भोइसलाई हामीले पक्रिनुपर्छ। लेखकले किन लेख्यो, कसको लागि लेख्यो र कुन सिचुएसनको आधारमा उसले लेखेको हो भन्ने कुरा पनि आज हामीले त्यो कुरालाई पनि ध्यानमा राखेर बाइबल पढ्न जरुरी छ। नत्र भने हेर्नुहोस्, आफ्नै नजरबाट हामीले बाइबल पढ्यो भने, मैले पहिला पनि प्रचार गरेको छु, त्यसले चाहिँ हामीलाई ठोकरको कारण बन्न पुर्याउँछ। हेर्नुहोस् है, जसरी यूहन्नाको 6:61 पदमा पनि प्रभु येशू ख्रीष्टले उल्लेख गर्नुभएको छ, वचनले हामीलाई ठोकर खिलाउन सक्छ भनेर। सो हामी हरेक विश्वासीजनले यो कुरालाई पनि ध्यान दिनुपर्छ। र अर्को कुरा भनेको यो बाइबल भनेको हाम्रो धेरै जसो कुराहरू यो फर्स्ट सेन्चुरी, पहिलो शताब्दीको कुराहरू, थुप्रो कुराहरू छ है। अनि त्यो बेलाको टाइम फ्रेमलाई हामीले राखेर बाइबल पढ्नुपर्छ। त्यो बेलाको हिस्ट्री कस्तो थियो, त्यो बेलाको कल्चर कस्तो थियो, त्यो बेला होइन मानिसहरूले कस्तो लवाइ खवाइहरू छ, त्यो कुराहरू हामीले ध्यान दिनुपर्छ। त्यसलाई ध्यान दिएर आजको कन्टेक्समा, आज हेर्नुहोस् है, 21st century भइसकेको छ, थुप्रो कुराहरू के हो चेन्ज भएर आएको छ हैन। अनि आजको 21st सेन्चुरीको त्यो टाइम फ्रेममा के त्यो कुराहरू रेलिभेन्ट हुन्छ कि हुँदैन हैन, त्यसलाई लिएर चल्दाखेरि आजको हाम्रो 21औं शताब्दीमा मिल्छ या मिल्दैन, त्यो रिक्वायरमेन्ट, त्यो क्राइटेरियालाई मिट गर्छ कि गर्दैन, त्यो कुरालाई पनि हामीले एनालाइज गर्न सिक्नुपर्छ हैन। यो हाम्रो विश्वासीजनले प्र्याक्टिसमा ल्याउनुपर्छ यो कुराहरू। त्यही भएर यो कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। र अर्को कुरा भनेको जसरी दोस्रो तिमोथी 2:15 पदमा भनेको छ नि, सत्यको वचनलाई सही तरिकाले ठिकसँग प्रयोगमा ल्याउन जान्नुपर्छ हामी हरेक विश्वासीजनले। किनभने यो सत्यको वचनलाई ठिकसँग प्रयोगमा नल्याउँदाखेरि जसरी एउटा सैनिकले पनि आफ्नो वेपनहरू हैन, आफ्नो अस्त्र शस्त्र चलाउन जानेन भने के हुन्छ त्यहाँ हैन, यहाँहरू सम्पूर्णलाई थाहा छ, त्यस्तै नै हुन जान्छ। त्यही भएर आज यो बाइबलको वचनलाई ठिकसँग प्रयोगमा ल्याउन पनि हामी हरेक विश्वासीजनले जान्नुपर्छ। अब त्यसको लागि के गर्नुपर्छ त हामीले हेर्नुहोस् है, त्यसको लागि नम्बर 1 त आफ्नो टाइम डिभोट गर्नु पर्यो परमेश्वरको वचन पढ्नको निम्ति, आफ्नो सेल्फ स्टडी हुनु पर्यो त्यसको निम्ति है। त्यसको साथसाथै एउटा यहाँको मेहनत पनि धेरै लगाउनु पर्ने हुन्छ त्यो कुरालाई राइटली डिभाइड गर्नको निम्ति। र त्यसको गर्नको निम्ति पनि हामी डराउनु पर्दैन। परमेश्वरको पवित्र आत्माद्वारा जसरी पहिलो यूहन्ना 2:27 भनेको छ, उहाँको पवित्र आत्माले हामीलाई सिकाउँदै लैजानुहुन्छ र उहाँले सिकाएको अनुसार चाहिँ हामी ख्रीष्टमा रहिरहनुपर्छ भनेर वचनले बताउँदछ। भनेपछि आज पवित्र आत्माले पनि हामीलाई जबरजस्ती सिकाउनुहुन्न केही कुरा हैन। हाम्रो विलिङ हुनु पर्यो, हाम्रो विल हुनु पर्यो कि यस लर्ड हैन, पवित्र आत्मा म एकदमै इच्छुक छु परमेश्वरको वचन सिक्नको निम्ति र सिकाउनको निम्ति भनेर हाम्रो त्यो विलिङ चाहिँ हुनु नै पर्छ। नत्र पवित्र आत्माले जबरजस्ती हामीलाई प्रकाशन दिने अथवा जबरजस्ती सिकाउने काम गर्नुहुन्न। जसरी इक्जाम्पलको रूपमा म पनि पहिला नयाँ विश्वासी हुँदाखेरि के थियो भने यो बाइबल भन्ने कुरा मेरो लागि कम्प्लिटली न्यू थियो हैन, नयाँ थियो। मैले पिता परमेश्वर पवित्र आत्मा के हो केही पनि थाहा थिएन, ओन्ली हैन मलाई जिजस चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थियो। र मैले यो सुसमाचार कसैले सुनाएर मैले प्रभुलाई विश्वास गरेको होइन, मैले आफै हैन प्रभुले मलाई छान्नुभयो, मलाई धेरै गवाई छ मेरो त्यसको, यहाँले हेर्नु पनि भएको होला। र त्यसरी म अगाडि बढेको व्यक्ति थियो, बाइबल हातमा थियो मेरो, तर मलाई बाइबलको बारेमा केही कुरा पनि थाहा थिएन भनौँ न। अब अहिलेको हामीले यतिकै भन्छौँ नि कालो अक्षर भैँसी बराबर भनेर, त्यस्तै नै थियो मेरो लागि पनि बाइबल भन्ने कुरा। तर मैले त्यो बाइबललाई यसरी पल्टाउँथ्यो, परमेश्वरसँग प्रभुसँग म रुन्थेँ कि प्रभु यो बाइबल त मैले कहिले पढेर भ्याउने, म त मूर्ति पूजा गर्दै यही परमेश्वर हो भन्दै आएको व्यक्ति, अब यो बाइबल मैले कहिले बुझ्ने र कहिले म जस्तो अहिले कसले सिकाउने व्यक्ति नभए तापनि त्यो व्यक्तिहरूको माझमा म कसरी पुग्ने भनेर मेरो मनमा त्यतिखेरदेखि थियो। र मैले त्यो बाइबल पल्टाउँदै रुन्थेँ म प्रभुसँग। अनि प्रभुलाई के भन्थेँ भने, प्रभु यो बाइबल मलाई पढ्ने र बुझ्ने मात्र होइन, मलाई बुझाउने पनि, मलाई सिकाउने चाहिँ बनाइदिनुहोस् भनेर म त्यसरी चाहिँ दिन रात मेहनत गर्थेँ। मेरो टाइम, मेरो म्याक्सिमम टाइम भनेकै यो बाइबल स्टडी गर्नुमा होइन, प्रभुसँग समय बिताउनु, अनि त्यसपछि के हो, प्रभु मलाई सिकाउनुहोस् ताकि मैले सिकाउन सकौँ भनेर मेरो हर वक्त प्रार्थना, मेरो हर वक्त दुःख मेहनत होइन, दिनमा रातमा म त्यसरी अगाडि बढ्दै गएर प्रभुले मलाई एक दिन होइन, अहिले म जसरी यहाँहरूले मलाई धेरै क्वेसनहरू गर्नुहुन्छ र मलाई सिकाउने यो अवसर दिनुभएकोमा म प्रभुलाई धेरै नै धन्यवाद दिन्छु। त्यसैले के हुन्छ भने हामी आफैमा डिपेन्ड गर्छ के, हामी आफैले परमेश्वर म इच्छा गर्छु भनेर भन्यो भने पवित्र आत्माले तब चाहिँ हामीलाई सिकाउनु हुँदो रहेछ भनेर त्यो एउटा गवाई मेरो आफ्नै पनि खुदको छ र यहाँहरूलाई मैले त्यो सेयर गरेको छु। अनि एक हिसाबले हामीसँग होइन बाइबल पढ्नको लागि बुद्धि चाहिन्छ, ज्ञान चाहिन्छ र परमेश्वरको वचनले पनि भन्दछ याकुब 1:5 होइन, याकुब 1:5 के भन्दछ भने जोसँग बुद्धि छैन होइन, बुद्धिको अभाव छ भने हामीले परमेश्वरले के हो एकदमै खुला हृदयले उदार चित्तले चाहिँ हामीलाई बुद्धि दिनुहुन्छ भनेको छ। त्यही भएर नै हर दिन हामीले माग्नुपर्ने परमेश्वरसँग बाइबल पढ्नको निम्ति बुद्धि र ज्ञान चाहिँ हामीले माग्नुपर्छ। नत्र भने आज हामी आफ्नै बलमा आफ्नै बुद्धिमा बाइबल पढ्यो भने, लिटरली पढ्यो भने के हुन्छ, त्यहाँ चाहिँ ठोकरको कारण बन्न जान्छ आफैलाई पनि। र हाम्रो परमेश्वरको पवित्र आत्माको दान वरदानमा पनि पहिलो कोरिन्थी तपाईँले 12:8 हेर्नुभयो भने बुद्धि र ज्ञान चाहिँ उहाँको पहिलो के थियो, वरदान हो। र उहाँले आफ्नो इच्छा अनुसार पहिलो कोरिन्थी 12:11 इच्छा अनुसार चाहिँ के हो, हामी हरेकलाई ज्ञान र बुद्धि चाहिँ उहाँले दिनुहुन्छ, उहाँको वरदानहरू दिनुहुन्छ। यस्तो कुराहरू छ। त्यसैले यो कुराहरू ध्यानमा राख्नुहोला। र लास्टली एउटा कुरा एकदमै इम्पोर्टेन्ट छ, यो हामी हरेकलाई हामीले बाइबल पढ्दा भने एउटा कन्टेक्स्टमा पढ्नु पर्यो। कन्टेक्स्ट यानि कि सन्दर्भ अनुसार के भन्न खोजेको छ, कसलाई लेखिएको हो, के हो भनेर त्यो हेर्नु पर्यो। दोस्रो कुरा क्रस रेफरेन्सेसहरू चेक गर्नु पर्यो। त्यस्तै गरेर कमेन्टरिजहरू पढ्नु पर्यो, कसले के भनेको छ यो विषयमा भनेर त्यो पढ्नु पर्यो। डिफ्रेन्ट ट्रान्सलेसनहरू हामीले के गर्नुपर्छ, स्टडी गर्नुपर्छ। अनि त्यसमा प्यारलल भर्सेसहरू के के छ, यो भर्सेसलाई होइन त्यो पदहरूलाई कुन पदले कन्ट्राडिक्ट गरेको छ भनेर यो सबै कुरालाई हेरेर हामीले बाइबल पढ्नुपर्छ, नत्र ठोकर लाग्छ। र अर्को कुरा के हो भने यहाँहरूलाई हामीलाई जसरी यो संसारमा प्रभुले पठाउनु भएको छ, अन्य जातिको माझमा सुसमाचार सुनाउनुको निम्ति होइन संसारमै राख्नु भएको छ, त्यही भएर चाहिँ आज हामीले मत्ती 10:16 अनुसार प्रभुले भन्नुभएको छ नि, तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ सोझो बनेर हामीले चाल चल्नु पर्ने हुन्छ। किनकि आज हामी संसारमा छौँ, संसारको रहन सहन अनुसार हामी हिँड्न पनि सक्दैनौँ र तर पनि हामीले के गर्नुपर्छ, संसारको रिक्वायरमेन्टहरू फुलफिल गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसैले हरेक विश्वासी चाहिँ सर्प झैँ चनाखो र ढुकुर झैँ भित्र हृदयमा आफ्नो विवेक सफा राखेर शुद्ध गरेर अगाडि बढ्नुपर्छ। हेर्नुहोस् है, हाम्रो प्रवासी जीवन त पत्रुसले भनेको छ पहिलो पत्रुस 1:17 प्रवासी जीवन त सम्पूर्ण यो प्रवासी जन डरसँग होइन, विथ रेभरेन्ट फियर भनेको छ, त्योसँग बिताऊ भनेर भनेको छ। त्यसैले यो कुराहरू आज हामी हरेक विश्वासीजनले ध्यान दिएर यति कुरालाई ध्यान दिएर बाइबल पढ्नुभयो भने आफूलाई पनि ठोकर लाग्दैन र मलाई सुन्ने वा यहाँहरूलाई सुन्ने व्यक्तिलाई पनि के हो, ठोकर लाग्दैन। त्यसको मतलब अनन्त जीवन गुमाउँदैन भन्न खोजेको हो। हेर्नुहोस् है, जस्ट एउटा इक्जाम्पल दिन चाहन्छु। पावलले भनेको छ नि दोस्रो कोरिन्थी 12:11 पदमा म मूर्ख भएको छु भनेको छ। हेर्नुहोस् है, पावलले भनेपछि यो वचनलाई लिटरली लिने हो भने पावल त मूर्ख रहेछ भनेर हामीले लिन सक्छौँ है विश्वासीहरूले। तर यसलाई कन्टेक्स्टमा पर्यो भने पावलले भन्न खोजेको अर्कै कुरा रहेछ भनेर हामी बुझ्छौँ। यसरी चाहिँ हामीले वचनलाई हेर्नुपर्छ। अब के पावल मूर्ख हो त? पक्कै पनि होइन। तर उसले वचनमा के लेखेको छ, म मूर्ख भएको छु भनेर दोस्रो कोरिन्थी 12:11 लेखेको छ। हेर्नुहोस् है, त्यस्तै गरेर अरू पदहरूमा पनि लेखेको छ। अब यो भन्दैमा पावल त मूर्ख होइन, उसले भन्न खोजेको कुरा अर्कै छ भनेर यस्तो कुरालाई चाहिँ हामीले कन्टेक्स्टमा बुझ्न जरुरी छ भन्न खोजेको। अब चाहिँ म यहाँहरूलाई हाम्रो मेन आजको टपिक छ पहिलो पत्रुस 3 अध्यायको 1 देखि 7 पदमा, जहाँ चाहिँ हामीले श्रृङ्गार गर्ने विषयमा अथवा गरगहना लाउने विषयमा अथवा हामीले यो हुन्छ नि यो दामी वस्त्र लाउने विषयमा उल्लेख गरेको कुराहरू छ। र यो के कसलाई लेखेको हो, के लेखेको हो, किन लेखेको हो भन्ने कुरा अब हामी कन्टेक्स्टमा हेर्छौँ। म 7 पद एउटा चाहिँ हेर्दिनँ, किनभने यहाँ चाहिँ पतिले पत्नीलाई गर्ने विषयमा लेखिएको भएको कारणले गर्दा त्यो 7 पद चाहिँ छुट्टै राख्छु र पहिलो पत्रुस 3:1-6 पदलाई म पहिला यहाँहरूलाई वचन वाइज पढ्न चाहन्छु र त्यसलाई कन्टेक्स्टमा म यहाँहरूको माझमा एक्सप्लेन गर्न चाहन्छु। अब यहाँहरू साँच्चै नै तयार हुनुहुन्छ? अब हामी अलिकति स्पिडमा पनि जान्छौँ। तयार हुनुहुन्छ भने यस आफ्नो थम्स अप अथवा आफ्नो लाइक कमेन्ट जे गर्दा पनि हुन्छ परमेश्वरको महिमाको निम्ति। Praise God. मलाई लाग्छ यहाँहरूले बुझ्दै हुनुभएको छ भनेर। अब हामी कन्टेक्स्टमा जान्छौँ, म यहाँलाई वचन पढ्दै जान्छु है। अब कन्टेक्स्टमा जाँदाखेरि सबैभन्दा सुरुमा यो कन्टेक्स्टको टाइटलमा नै के लेखिएको छ भने पति र पत्नीको विषयमा कुरा लेखिएको छ। भनेपछि आज हामीले कन्टेक्स्ट केलाई बुझ्छौँ त? यहाँ पति र पत्नी यानि कि हस्बेन्ड र वाइफको बारेमा यहाँ उल्लेख गरिएको छ यो कन्टेक्स्टलाई भन्ने कुरा हामी बुझ्छौँ। सो हस्बेन्ड र वाइफ होइन, पति र पत्नी भएको कुराले अविवाहित स्त्रीलाई अहिले हामी साइडमा राखिदियौँ। केलाई साइडमा राख्नु पर्यो? अविवाहित स्त्रीलाई जो चाहिँ अनम्यारिड छ उसलाई चाहिँ साइडमा राख्नु पर्यो, किनभने यो पति र पत्नीको कन्टेक्स्ट हो है। अब म वचन पढ्न चाहन्छु। एक पदमा यहाँहरूले एकदमै ध्यानसँग यो सुन्नु होला, किनकि शब्द शब्दले नै धेरै फरक पर्छ र यहाँहरूको निम्ति मेहनतको साथमा तयार गरेर आएको छु र यहाँहरू पनि एकदमै इच्छुकताको साथमा यो भिडियोलाई सिक्नु होला भन्ने मेरो आशा छ यहाँहरूमा है, रिक्वेस्ट छ। एक पदमा हेर्नुहोस् है, पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पति पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ अरे। हेर्नुहोस्, अब नम्बर 1 मा के छ मैले भनेको याद गर्नु होला, यो पोइन्टहरू म यहाँलाई इन्टरेक्ट पनि गर्नु होला। के के याद राख्नु पर्यो? यो पति र पत्नीको कन्टेक्स्ट हो, त्यही भएर अविवाहित स्त्रीलाई साइडमा राखौँ भनेको छु। अब यहाँ चाहिँ अर्को इम्पोर्टेन्ट कुरा के छ भने पत्नी त पत्नी कस्तो खालेको पत्नी, विश्वासी पत्नी र अविश्वासी पतिको कुरा यहाँ गरेको छ। अविश्वासी पति भनेर हामीले कसरी थाहा पाउँछौँ त? किनभने यही एक पदमा लेखिएको छ वचन पालन नगरे तापनि रे। हेर्नुहोस् है, वचन पालन नगर्ने पति भनेको, वचनलाई पालन नगर्ने भनेको अविश्वासी नै हो। त्यो पनि हुनसक्छ कि विश्वासी प्लस ऊ चाहिँ प्रभुको वचनै नपढ्ने होइन, वचनमा पक्कै नभएको होइन, आफ्नो मनमानी गरेर हिँड्ने पति पनि हुनसक्छ। तर सिम्पल तरिकाले बुझ्नु पर्यो भने विश्वासी पत्नी र अविश्वासी पति भनेर हामी बुझौँ यहाँ कन्टेक्स्टमा है, यति नै कुरा छ। र यता चाहिँ के हो, अधीनमा बस्नुपर्ने कुरा र आफ्नो आचरणले गर्दा, आफ्नो क्यारेक्टरले गर्दा, चरित्रले गर्दा चाहिँ बिना शब्द बिना पनि उनीहरू के हो, परिवर्तन हुनुपर्ने कुरा छ। अब म तल जाँदैछु, पहिला म यहाँलाई पोइन्ट पोइन्ट 6 पदसम्म पढ्छु र त्यसपछि म केही कुरा एक्सप्लेन गर्दछु। कमेन्ट गर्नुभएकोहरूलाई धेरै धेरै धन्यवाद छ, मलाई एकदम खुसी लागिरहेको छ, परमेश्वरलाई महिमा दिन चाहन्छु र यसरी नै यहाँको प्रतिक्रियाहरू जारी राख्नुहोला। र दोस्रो पदमा होइन, दुई पदमा के लेखेको छ भने तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ अरे है। यहाँ हेर्नुहोस् है, त्यो पत्नीको जीवनको शुद्धता र श्रद्धा देखेर तिनीहरूको परिवर्तन हुनेछ, मन परिवर्तन हुनेछ भनेर यहाँ एक्सप्लेन गरिएको छ। अब यो पद 1 र पद 2 हेर्दाखेरि मिलाएर कम्बाइन गरेर हेर्दाखेरि चाहिँ के छ भने नम्बर 1 मा आफ्नो पतिको अधीनमा बस्नु पर्यो होइन, आफ्नो आचरणलाई, आफ्नो चरित्रलाई, आफ्नो श्रद्धालाई, आफ्नो शुद्धतालाई होइन, त्यो कुराहरू देखाएर चाहिँ आफ्नो पतिलाई के गर्नु पर्यो, मन परिवर्तन गराउन सक्नु पर्यो एउटा पत्नीले भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। सो यस्तै गरेर हामीले एफिसी 5:22 पदमा पनि हेऱ्यौँ भने पावलले पनि के कुरा उल्लेख गरेको छ हेर्छौँ, किनकि पावल भनेको पहिलो तिमोथी 2:7 पद अनुसार अन्य जातिहरूको निम्ति टिचर हो। एउटा टिचरको काम, एउटा शिक्षकको काम के हो, सहीलाई सही र गलतलाई गलत भन्नु एउटा टिचरको काम हो, जुन हामीले पावलले पनि उल्लेख गरेको कुरा हामी हेर्छौँ। यहाँ के लेखेको छ भने पत्नी हो प्रभुको अधीनमा रहे जस्तो तिमीहरू आफ्नो पतिको अधीनमा पनि रह भनेको छ, जसरी मण्डली पनि ख्रिस्टको अधीनमा रहन्छ भनेर पावलले एक्सप्लेन गरेको कुरा हामी पाउँछौँ। र यो प्यारलल भर्सेसहरू यहाँहरूलाई क्रस रेफरेन्सेसहरू दिएको हो होइन। Submit yourself to your own husband भनेर लेखिएको छ। अब हामी पहिलो पत्रुस 3:3 जुन चाहिँ विश्वासी जन दिदीबहिनीहरूले प्रश्न गर्नुभएको यो पहिलो पत्रुस 3:3 अध्यायमा अब हामी हेर्छौँ। यहाँ के लेखेको छ भने केशको श्रृङ्गार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गारपटार नहोस् भनेर वचनले यहाँ लेखिएको छ, बताइएको छ, हैन। Arranging or braiding the hair, wearing gold, putting on fine dresses, do not let your adornment be merely outside भनेर भनेको छ। हाम्रो तिमीहरूको बाहिर त्यो सुन्दरता नहोस् भनेर भनेको छ। यसलाई म कन्टेक्स्टमा एक्सप्लेन गर्छु। र त्यस्तै गरेर यही पहिलो पत्रुस 3:3 र पहिलो तिमोथी 2 अध्यायको 9 र 10 पद चाहिँ यो चाहिँ के हो, प्यारलल भर्सेस हो, किनकि कन्टेक्स्टमा यहाँ पनि पति र पत्नीको विषयमा लेखिएको छ। अब पावलले कसैलाई सम्बोधन गर्नुपर्दा कसैलाई पत्र लेखिरहेको छ, तिमोथीलाई पत्र लेखेको छ भने अब कसैको स्त्रीलाई हैन सम्बोधन गर्नु पर्दाखेरि त पुरुष र स्त्री भनेरै सम्बोधन गर्छ, तर यो कन्टेक्स्टमा तल उसले आदम र हब्बाको कुरा लेखेको भएर यो कन्टेक्स्ट पति पत्नीको विषयमा हो भन्ने कुरा जान्दछौँ। अर्को कुरा एउटा अधीनमा रहने कुरा पनि, कुनै एक स्त्री पनि हरेक पुरुषको अधीनमा रहन्छ र? यहाँहरूले पनि आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला। कुनै एक स्त्री हरेक पुरुषको अधीनमा रहन्छ र? पक्कै पनि रहँदैन, मात्र आफ्नै पतिको अधीनमा रहन्छ नि त। अनि यहाँ हामीले एक पदमा हेऱ्यौँ अधीनताको कुरा, भनेपछि यो पति र पत्नीको कन्टेक्स्ट हो भनेर बुझ्यौँ हामीले। अघि भने जस्तै अविवाहित स्त्रीलाई साइडमा राखौँ, because यो चाहिँ context of husband and wife. अब त्यस्तै गरेर 4 पद हेर्छु अनि 5 6 अलिकति हेरेर म यहाँहरूलाई कन्टेक्स्ट बुझाउन जान्छु। अब 4 पदमा के लेखिएको छ भने, तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, यो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ भनेर लेखिएको छ। Rather it should be, हेर्नुहोस् है, that of your inner self रे, the unfading beauty of a gentle and quiet spirit which is of great worth in God's sight भनेर लेखेको छ। मैले इङ्ग्लिस पनि वचनहरू कहिलेकाहीँ राख्ने गर्छु, किनकि इङ्ग्लिस वचनहरूमा एकदम कहिलेकाहीँ मिनिङफुल हुन्छ धेरै वचनहरू, होइन, ट्रान्सलेसन पनि एकदम राम्रो छ, त्यही भएर मैले इङ्ग्लिस पदहरू पनि राख्ने गर्छु, ट्रान्सलेसनहरू पनि। र 5 पदमा के लेखेको छ, 5 देखि 6 पदमा हेर्नुहोस् है, परमेश्वरमा आशा राख्ने पहिलेका पवित्र स्त्रीहरूले पनि यस्तै किसिमका श्रृङ्गार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे रे। भनेपछि अब यहाँ साराको कुरा उसले 6 पदमा राखेको छ। साराले जस्तै अब्राहमलाई स्वामी भनी तिनको आज्ञा पालन गर्थिन् रे। हेर्नुहोस् है, आज्ञा पालन गर्थिन्, अधीनमा बस्थिन् भनेर भनेको छ। अब यो हामीले पहिलो पत्रुस 3:1 पददेखि 6 पदमा हेर्दाखेरि नम्बर 1 कुरा के भयो, पति पत्नीको कन्टेक्स्ट छ, हैन, पति अविश्वासी छ, पत्नी विश्वासी छन्, हैन। अनि त्यसमा पनि के हो, अधीनतामा बस्नुपर्ने कुराहरू छ, हैन, आफ्नो श्रद्धा, आफ्नो शुद्धता, आफ्नो आचरण, क्यारेक्टर, बिहेभियर, नम्रता, सबै कुराहरूको कुराले गरेर पतिलाई, हैन, उसको मन परिवर्तन गराउनु बिना शब्द पनि भन्ने कुरा हामी बुझ्छौँ। अब यहाँ मेन पार्ट चाहिँ के हो थाहा छ? अब यहाँलाई मैले वचन पढिसकेको छु। अब मेन यहाँलाई कन्टेक्स्ट बुझाउनु पर्दाखेरि यो पत्रुसको मेन थट, उसको मेन एक्सप्रेसन, उसको मेन फोकस भनेको नै के हो, आफ्नो पतिलाई कसरी आकर्षित गर्ने। हेर्नुहोस् है, नम्बर 1 कुरा आफ्नो पतिलाई कसरी आकर्षित गर्ने, दोस्रो नम्बरको कुरा आफ्नो अविश्वासी पतिलाई कसरी प्रभुमा ल्याउन सकिन्छ भन्ने कुरा गरिरहेको छ पत्रुसले। अब एउटा कुरा हेरौँ आज, हैन, हस्बेन्ड र वाइफको कन्टेक्स्टमा श्रीमतीलाई, स्त्रीलाई के हुन्छ, पत्नीलाई आफ्नो हस्बेन्डलाई, आफ्नो बुढालाई कसरी एट्र्याक्ट गर्ने, हैन, मेकअप लगाएर एट्र्याक्ट गर्ने कि के गरेर गर्ने भन्ने एउटा हामी सधैँ लेडिजहरूले, हैन, स्पेसली सोचिरहेका हुन्छौँ। किनकि मलाई, हैन, यस्तो कमेन्ट गर्ने, कुरा गर्ने विश्वासीजनहरू पनि हुनुहुन्छ, हैन, सिस्टर निर्जला मेरो हस्बेन्डलाई त मेकअप नलाएको राम्रै लाग्दैन, मलाई घरमै बस्दा पनि मेकअप लाउनु भन्नुहुन्छ भन्ने त्यस्तो कुराहरू पनि मसँग छ। भनेपछि पहिलादेखि नै के हो भने आफ्नो बुढालाई, आफ्नो हस्बेन्डलाई अट्र्याक्ट गर्नको निम्ति, हैन, यो के के गर्ने, बाहिर गरगहना लगाएर हुन्छ कि राम्रो कपडा लगाएर हुन्छ कि, हैन, आफ्नो पति अरू स्त्रीहरूसँग आकर्षित नहोस्, आफैप्रति आकर्षित होस् भनेर त्यो एउटा गर्ने के हो, स्त्रीको त्यो आउटवार्ड उसको एउटा फोकस हुन्छ, हैन, उसको एउटा फोकस हुन्छ। र यहाँ पत्रुसले यहाँ के कुरा गरेको छ भने हेर्नुहोस् है, मण्डलीमा कुरा गरेको छ। यो कहाँको कुरा गर्नुपर्छ भने मण्डलीको कुरा हो। हेर्नुहोस् है, मण्डली भन्ने बित्तिकै चर्चको कुरा, चर्चमा जान आउँदाखेरिको कुरा, हैन, यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। अब त्यो टाइममा जुन बेला पत्रुसले लेखेको थियो, जुन बेला पावलले लेखेको थियो नि, त्यो बेला चाहिँ के छ भने त्यहाँको लेडिजहरू, हैन, जुन चाहिँ लेडिजहरू समूह पनि कस्तो खालको थियो भने यो ध्यान दिएर सुन्नु होला, यहुदी क्रिस्चियनहरू जो पहिला यहुदी थिए र भर्खर भर्खर प्रभुलाई के गरेको छ, स्वीकारेको छ, आफ्नो जीवनमा विश्वासी बनेको छ, त्यो स्त्रीहरूको विषयमा पत्रुसले लेखेको हो। अब उनीहरू मण्डलीमा आउँदाखेरि पनि के छ भने उनीहरूको के छ भने उनीहरूले यो श्रृङ्गार गर्ने हैन, उनीहरूको यो श्रृङ्गारहरू त्यस्तै नै रहेको छ। उनीहरूले पहिला पहिला हामीले मुभीहरूमा हेर्थ्यौँ नि, सानो हुँदाखेरि हामीले त्यो हिन्दी फिल्महरूमा पनि पहिला पहिला हेर्दाखेरि के त्यो हिरोइनहरूले कस्तो कस्तो कपालको हेयर स्टाइल बनाउँथ्यो नि, जुन आजभोलि हामी देख्दैनौँ त्यस्तो होइन। कस्तो हेयर स्टाइल पनि डिफ्रेन्ट हुन्थ्यो, मेकअप पनि डिफ्रेन्ट हुन्थ्यो, गरगहना लगाउने स्टाइलहरू पनि डिफ्रेन्ट हुन्थ्यो। त्यो फर्स्ट सेन्चुरीको कुरा गरेको होइन, अब त्यो होइन, अब हिरो हिरोइनहरू त फर्स्ट सेन्चुरीको होइन, मतलब फर्स्ट सेन्चुरीमा झन् कस्तो खालको उनीहरूको त्यो हेयर स्टाइल होइन, गहना पात लाउने कुराहरू हुन्थ्यो होला। अनि उनीहरूको एउटा चाहिँ के हो भने पतिलाई आकर्षण गर्नको निम्ति होइन, अब एउटा विश्वासी जन भइसकेपछि त पहिला संसारमा जसरी हामीले गहनाहरू लगाएर, राम्रो वस्त्र लगाएर, मेकअप गरेर पतिलाई अट्र्याक्ट गर्छौँ भने, हस्बेन्डलाई अट्र्याक्ट गर्छौँ भने, अब त तिमीहरू के भयो, विश्वासी पत्नीहरू भइसकेको छौ। विश्वासी पत्नी यानि कि तिमीहरूले आफ्नो नयाँ स्वभाव चाहिँ आफ्नो पतिलाई देखाउनु पर्छ। तिमी आफ्नो पतिको अधीनमा बस्नुपर्छ। तिम्रो आचरण, तिम्रो चरित्र, तिम्रो राम्रो व्यवहार, तिम्रो यो के भन्छ यो गलाती 5:22 लेखेको छ नि हैन, जसरी हाम्रो यो फ्रुट अफ होली स्पिरिट, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम, यो कुराहरू तिमीले देखाउनु पर्ने हुन्छ। तिमी आफू सुसज्जित हुनुपर्छ, तिमीले आफ्नो भद्रताको साथमा तिमीले लुगा लाउनु पर्ने हुन्छ हैन। तिम्रो भित्रको मानिसलाई चाहिँ तिमीले मनुष्यतालाई चाहिँ तिमीले परिवर्तन गरेर आफ्नो व्यवहार, आफ्नो चरित्र परमेश्वरको वचन मानेर, आज्ञा पालन गरेर, धेरै गनगन नगरेर, आफ्नो नम्रता देखाएर, झगडालु नभएर, निन्दा नगरेर चाहिँ तिम्रो पतिलाई अब तिमी विश्वासी भइसकेपछि पहिलाको संसारको जस्तो होइन, अब एक परमेश्वरको छोरीले जस्तो तिमीले उनलाई के गर्नुपर्छ, आकर्षण गर्नुपर्छ भन्ने विषयमा यो कन्टेक्स्ट हो। हेर्नुहोस् त, अब मिल्यो त, अब कस्तो छ हेर्नुहोस् है कुरा। अब पत्नीले पहिलाको जस्तै गरेर राम्रो राम्रो लुगा लगाएर, सुन चाँदी लगाएर त्यसरी अट्र्याक्ट गर्दाखेरि पति चाहिँ आकर्षित हुँदैन रहेछ। पति चाहिँ कसरी हाम्रो हृदयमा भित्र परिवर्तन भएर नयाँ भएर सबै यो बानी बेहोराहरू देखाउँदै लगेर बिना शब्द पनि हैन, त्यो पत्नीलाई हेरेर पतिको हृदय परिवर्तन हुनु पर्यो, ख्रिस्ट झल्किनु पर्यो त्यहाँ भनेर पत्रुसले यो यहुदी स्त्रीहरूलाई भनेका हुन्। तर यो यहुदी स्त्रीहरू छ नि एकदमै धनी थिए भनेर त्यो कन्टेक्स्ट वाइज हेर्दाखेरि पाउँछौँ। यहाँ छैन, यहाँले हिस्ट्री पढ्न सक्नुहुन्छ, कमेन्टरिजहरू पढ्न सक्नुहुन्छ। अनि यो जुन ग्रुपको यहुदी स्त्रीहरू थियो क्रिस्चियन बन्न आएका, उनीहरू धनी थिए अरे। अब अफकोर्स धनी हुन्छ होला, किनभने हेर्नुहोस् न, अब सुन लाउने होइन, बहुमूल्य मोतीहरू लाउने, दामी दामी वस्त्रहरू लाउने भनेको हुने खानेले नै गरिरहेको हुन्छ नि होइन। अब जस्तै हाम्रो मण्डलीमा पनि हामी हेऱ्यौँ भने उच्च वर्गको होइन, अब मध्यम वर्गको सबै मिलाएर जो पनि आउने हुन्छ हाम्रो मण्डलीमा पनि अहिले पनि त्यस्तै नै छ र त्यो बेला पनि त्यस्तै नै हुन्थ्यो। अब त्यो भयो भन्दैमा हामी मानिसले मात्र हो कि एउटा कुरा भन्न चाहन्छु, मानिसले मात्र यो संसारको सम्पत्तिलाई हेरेर तिमी धनी तिमी गरिब भन्ने गर्छन्, तर परमेश्वरको नजरमा हामी सबैजना समान छौँ, हामी सबैजना एक छौँ, बहुमूल्य नै छौँ। यो कुरा याद राख्नुपर्छ। तर मैले यो कन्टेक्स्ट बुझाउनको निम्ति यहाँहरूलाई भन्नु पर्यो। जसरी यो पहिलो तिमोथी 2:9-10 पनि पावलले उल्लेख गरेको छ नि, तिमीहरू बहुमूल्य मोती, सुनको गहना होइन, दामी वस्त्रहरू, तिमीहरू यस्तो यस्तो कुराहरू लगाउँछौ भनेपछि यो त हुने खाने व्यक्तिले नै लगाउने रहेछ भन्ने कुरा बुझ्नमा आयो। त्यसरी नै प्रकाशको पुस्तक 3:17 पदमा पनि प्रभु येशू ख्रीष्टले लाउडिकियाको मण्डलीलाई के भनेको छ भने, तिमी धनी छौ होइन, तिमीसँग धन सम्पत्ति छ भन्ने तिमी नसोच होइन भनेर भनेको छ। तिमी त गरिब छौ, दयनीय छौ भनेर त्यसमा अर्कै कन्टेक्स्ट छ। तर त्यो मण्डलीको केही ग्रुपको होइन, समूहको यहुदी स्त्री विश्वासीहरू धनी थिए होइन, त्यही भएर यो वचनले पनि बताउँदछ कि उनीहरू धनी थिए भनेर। हेर्नुहोस् त, इभन प्रकाश 3:17 पनि भनेको छ, म धनी छु र मसित धन सम्पत्ति छु भने तिमी नठान भनेर प्रभुले भन्नुभएको छ। भनेपछि मण्डलीमा कोही नै समूह चाहिँ एकदमै धनी पनि थिए। यहुदीहरू अहिलेको कन्टेक्समा हेर्नु पर्दा पनि एकदम धनी धनी नै छन् उनीहरू होइन, अब परमेश्वरले आशिष दिएका व्यक्तिहरू नै हुन् उहाँहरू। त्यही भएको भएर या पत्रुसले के भन्न खोजेको, अब तिमीहरूको बाहिरको चालचलनले चल्दैन, अब तिम्रो पतिलाई प्रभुमा ल्याउनुपर्छ, तिम्रो पतिलाई आफूप्रति आकर्षण गर्नुपर्छ भने यो भित्र चाहिँ तिमीले भित्री मनुष्यतालाई, इनर सेल्फलाई चाहिँ तिमीले प्रकट गरेर देखाउनुपर्छ। चालचलन अनुसार आज्ञा पालन गरेर यो सबै कुरा गरेर तिमीले देखायो भने, तिमीले भद्रताको साथमा लुगा लगाएर सबै कुराहरू गर्यो भने चाहिँ के हो चाहिँ, तिमी चाहिँ तिम्रो पतिको बिना शब्द पनि हृदय परिवर्तन गरेर ऊ प्रभुमा पनि आउँछ र तिमीलाई छोड्दा पनि छोड्दैन, अरू स्त्रीसँग आकर्षित पनि हुँदैन, तिमीसँग नै आकर्षित भएर बस्छ भनेर पत्रुसले भन्न खोजेको उसको his main हैन intention, expression, his main focus भनेको नै यही हो। त यहाँ एउटा कुरा याद राख्नुपर्ने कुरा के छ भने पत्रुसले सुनको गहनापात नलाऊ भनेर भनेको छैन, निषेध गरेको छैन। पत्रुसले यहाँ हैन कपालको श्रृङ्गार नगर भनेर भनेको छैन, बहुमूल्य वस्त्र नपहिरिनु भनेको छैन। यहाँ चाहिँ के हो, उसले आफ्नो पतिलाई अट्र्याक्ट गर्ने तरिका विश्वासी भइसकेपछि यस्तो कुरा हुनुपर्छ तिमीहरूमा, बाहिर संसारको जस्तै गरेर अब चल्दैन भन्न खोजेको मात्र हो। त्यसैले उसले भनेको छ नि हैन, अब्राहमको सन्तान हो भनेर आज हामी भन्छौँ भने साराले जस्तो चल्यो हैन, साराले जस्तो चल्यो, उसले जस्तै त्यस्तै श्रृङ्गार हृदयमा हैन, हृदयमा शुद्धता अनि श्रद्धा राखेर असल कामहरू गरेर सुसज्जित भएर परमेश्वरको भक्ति गर्ने स्त्रीहरू जस्तो बसेर चाहिँ के गर्नुपर्छ, आफ्नो पतिलाई तिमीहरूले बोलाउनु पर्छ, देखाउनु पर्छ भन्न खोजेको छ। यो हो कन्टेक्स्ट है। मैले यहाँलाई कन्टेक्स्ट राखिदिएको छु र यहाँले कन्फर्म हुनुहोस् कि पत्रुसले यो लगाउनको निम्ति हैन, राम्रो लुगा लगाउनको निम्ति, श्रृङ्गारपटार गर्नको निम्ति अथवा हेयरको यहाँले के भन्छ अब डिजाइन के भन्छ, हेयर कटहरू के के छ आजभोलि, त्यो गर्नुको लागि निषेध गरेको होइन भनेर यसरी बुझ्न सक्नुहुन्छ। र म यहाँलाई अब अर्का अलिकति केही कुराहरू भन्न चाहन्छु है। तर लगाउन पाए भन्दैमा हुन्छ नि, मेकअप गर्न पाए भन्दैमा, लगाउन पाए भन्दैमा हैन, अब हामी विश्वासी जनलाई एउटा हाम्रो लिमिट पनि हामीलाई थाहा हुनु अति आवश्यक छ। हाम्रो लिमिट कतिसम्म छ भन्ने कुरा पनि त्यो बुझ्न जरुरी पर्छ। लिमिटभन्दा बाहिर जानु पनि भएन है। अनि हामीलाई आज यो कुरा त भनिराख्नु पर्दैन, किनकि एक विश्वासी जनलाई परमेश्वरले बुद्धि दिएको हुन्छ, ज्ञान दिएको हुन्छ, समझ शक्ति दिएको कारणले आज कतिसम्म लाउने र कतिसम्म नलाउने, आज म कुन देशमा बसेको छु त्यहाँको कल्चर कति छ र त्यो कल्चरमा मैले कतिसम्मको चाहिँ मैले लाउन मिल्छ हैन, मैले कतिसम्मको चाहिँ मेकअप गरेर हिँड्न मिल्छ, म आज चर्चमा छु कि म आज एउटा अफिसमा गइरहेको छु कि म आज भोजमा पार्टीमा गइरहेको छु कि, त्यो सबै कुरालाई हामीले ब्यालेन्स मिलाउन आज हामीले जान्नै पर्छ। त्यसैलाई नै भनिन्छ दोस्रो तिमोथी 2:15 अनुसार सत्यको वचनलाई ठिकसँग प्रयोग गर्नु, यसैलाई भनिन्छ। यो गर्न चाहिँ हामीले जान्नै पर्ने हुन्छ। जसरी फर एन एक्जाम्पल हैन, फर इक्जाम्पल हामी लिन सक्छौँ, एक्सक्युज मी, फर इक्जाम्पल हामी लिन सक्छौँ, हामीलाई दोस्रो कोरिन्थी 5:20 अनुसार के भनिएको छ, ख्रीष्टको राजदूत हामीलाई भनिएको छ। सो ख्रीष्टको राजदूत भएको कारणले गर्दाखेरि आज हामी चाहे अहिले म यहाँ प्रचार गरिरहेको होस्, चाहे म जहाँसुकै जाउँ, जुनसुकै ठाउँमा जाउँ, म एउटा के हो, ख्रीष्टलाई रिप्रेजेन्ट गर्ने, मैले लगाएको लुगा अथवा मैले गरेको मेकअप अथवा मैले गरेको हरेक कुराले ख्रीष्टको महिमा हुन्छ या हुँदैन भनेर आज हामी एक विश्वासीले सोच्न अति जरुरी छ। जस्ट एक्जाम्पल लिउँ न, एउटा यो अहिलेको कम्पनी, कुनै एउटा ठुलो कम्पनीमा यहाँले हैन जब इन्टरभ्यूको लागि जानुहुन्छ अथवा त्यहाँ काम गर्नको लागि अफिस जानुहुन्छ भनेदेखि यहाँले के सोच्नुहुन्छ त, त्यो जबको क्राइटेरिया के छ, त्यो जबको रिक्वायरमेन्ट के छ, यहाँले कसरी ड्रेसअप गर्नुपर्छ भन्ने यहाँले पुरा त्यो सोच्नुहुन्छ। यति समझ त हामीलाई छँदैछ पक्कै पनि हैन। अनि हामी त्यो अफिस जाँदाखेरि के हो, कुनै कम्पनीलाई रिप्रेजेन्ट गर्छौँ भने झुत्रे झाम्रे लुगा अथवा हुन्छ नि हाफ प्यान्ट लगाएर हामी पक्कै पनि त्यो काममा जाँदैनौँ पनि होला। र पहिला पहिला त्यो हुन्छ नि बारमा जाने मानिसहरू जस्तो छोटो छोटो लुगा लगाएर अथवा शरीर एक्सपोज गरेर त्यसरी पनि हामी अफिस जाँदैनौँ होला। हामी त एउटा के हो, कोट प्यान्ट लगाएर, टाई सुट लगाएर एकदम भद्रताको साथमा हैन, एकदमै ग्रेसफुल, एकदम attractive in a very simple way त्यसरी जान्छौँ होला। मेकअप पनि त्यही अनुसारको हल्का गर्छौँ होला, हल्का किसिमले हैन अर्नामेन्ट्सहरू ज्वेलरीहरू पनि लगाउँछौँ होला। यो त हामीलाई समझ शक्ति दिनुभएको छ। हामी यसरी गर्छौँ भने आज हामी त ख्रीष्टको राजदूत हौँ। हामी मण्डली जाँदा कस्तो हाम्रो वेशभूषा हुनुपर्छ हैन, हामी कतिको गरगहना लाउने त्यो पनि हेर्नु पर्यो, किनकि मण्डलीमा विभिन्न वर्गको व्यक्तिहरू हुन्छ हैन, विभिन्न स्ट्याटसको व्यक्तिहरू आइरहेको हुन्छ। अब आफूसँग छ भन्दैमा सुनको गहना टन्नै लगाएर गयो भने भोलि नभएको विश्वासीजनहरूलाई अप्ठ्यारोमा पर्छ। अब हुन त हो, हाम्रो पहिलो शताब्दीको मण्डलीहरूमा तपाईँले प्रेरितको अध्याय हैन, प्रेरितको 4:32 देखि 35 पदमा पनि पढ्न सक्नुहुन्छ र 2 अध्यायमा पनि छ। त्यहाँ चाहिँ के हो, साझा सम्पत्ति है, सबै विश्वासीजनको साझा सम्पत्ति, कसैलाई पनि केही कुराको खाँचो पर्यो भने उनीहरूले आफू एकले अर्कालाई सहायता गरेर गर्ने त्यस्तो मण्डलीहरू थियो पहिला। तर आज पनि हामीलाई हृदयमा आउँछ, ओ फलाना विश्वासीसँग छैन रहेछ भनेर आफूसँग धेरै सुनको सामान छ, धेरै कुराहरू छ भने दिन सक्छौँ। आज हामीले हृदयमा आफूलाई अगुवाई भए, अब सक्दैनौँ भने आफू पनि नलाइकन जानु पर्यो, किनकि आज हामी त ख्रिस्टको बडी अफ क्राइस्टमा बसेका छौँ नि, होइन? नलाउँदा पनि केही फरक परेन, लाउँदा पनि केही फरक परेन। The point is कसैलाई ठोकरको कारण पनि नबनोस् र मण्डली जाँदा कस्तो खालको आफ्नो ड्रेसअप हुनुपर्छ, मेकअप हुनुपर्छ, हल्का सिम्पल वेमा राख्न जान्नु पर्यो। हामीले अफिस जाँदा त्यही अनुसारको गर्न जान्नु पर्यो, होइन? आफ्नो भोज भतेरमा जाँदाखेरि त्यही अनुसारको गरगहना राम्रो लुगा लाएर जानु पर्यो। हेर्नुहोस् है, किनभने आज हामी यो 21st सेन्चुरीमा छौँ, यो संसारमा बसेको छौँ, यो संसारको सँगसँगै पनि हिँड्नुपर्छ। एट the same time हामीलाई अघि मत्ती 10:16 भने जस्तै सर्प झैँ चनाखो र ढुकुर झैँ सोझो बन्न पनि हिँड्नुपर्छ। हेर्नुहोस् है, किनकि सुसमाचार हामीले संसारमा लानुपर्ने भएको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ आज हामीले ध्यान दिनुपर्छ। अब नेपालको कल्चर अनुसार नेपालकै कल्चर अनुसार गर्नु पर्यो। कोही व्यक्ति क्यानाडामा होला, कोही व्यक्ति अमेरिकामा होला, होइन? उनीहरूले अब आफ्नै तरिकाको त्यहाँको कल्चर कस्तो छ त्यसमा एडप्ट गर्नुको लागि ढुकुर झैँ सोझो र आफ्नो विवेकले पनि दोषाउनु भएन र पवित्र आत्माले जति ओके गर्छ त्यति मात्रै हामीले लाउन मिल्छ। र त्यसमाथि पनि अर्को कुरा के अरे सर्प झैँ चनाखो भएर पनि हामी हिँड्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अनि यो कुरालाई चाहिँ ध्यान दिएर हामी चल्नुपर्ने हुन्छ, किनकि हामीले हरेक पल हामीलाई सोच्नुपर्छ कि मैले केही कुरा गर्दैछु भने ख्रिस्टलाई महिमा भएको छ कि छैन। यो कुरा चाहिँ ध्यान दिएर चल्यो भनेदेखि हामी सबैजनाले I think we are all good, होइन? त्यसमा कुनै पनि फरक पर्दैन। कम्फोर्टेबल हुनु पर्यो नि, होइन? जे भए पनि कम्फोर्टेबल हुनु पर्यो। अब एउटा इक्जाम्पल लिउँ, हामीलाई बाहिर लगाउँ नलगाउसँग पत्रुसको त्यो कुरा होइन कि भित्रबाट मन परिवर्तन भएर आफ्नो हस्बेन्डलाई गर्नुपर्ने कुराहरू यसरी चाहिँ गर्नुपर्छ भनेर एउटा as a pastor, as an apostle प्रेरित भएको नि उसले सिकायो। मण्डलीमा आउने त्यो धनी यहुदी स्त्रीहरूलाई उसले विश्वासी स्त्रीहरूलाई सिकाएको कुरा छ। या पत्रुसले नलाउ भनेको छैन, नलाउनलाई निषेध गरेको छैन, त्यस्तो नहोस् मात्र भन्न खोजेको हो। यो कुरा हामीले बुझ्नु पर्यो। र हेर्नुहोस् है, अब कतिपय कुरामा यस्तो छ भने हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ कि उहाँले चाहिँ हृदय हेरेर विश्वास मतलब विचार गर्नुहुन्छ कि होइन। जसरी पहिलो सामुएलको 16 देखि 16 पदको 17 पद 16को 7 पदमा हेर्नुभयो भने यहाँले पाउनुहुन्छ कि परमेश्वरले हृदय हेरेर उहाँले चाहिँ विचार गर्नुहुन्छ। मानिसले जस्तै यो बाहिरको होइन, बाहिरको कुरा हेरेर हुन्छ नि, रूप रङ हेरेर परमेश्वरले त्यसरी काम गर्नुहुन्न, परमेश्वरले हृदय हेर्नुहुन्छ। अब एउटा इक्जाम्पल हेरौँ न, जसरी यो मुस्लिमहरू छ नि, प्योर मुस्लिम आइमाईहरूले के गर्छ भने पुरा बुर्खा लाउँछ, कालो बुर्खा होइन, न त गहना लगाएको बाहिर देख्छ, भित्र त लाउला गहनाहरू के के छ होला, न उनीहरूको मुखै देखिन्छ, मेकअप गरेको मुख पनि देखिँदैन, तर उनीहरूले भित्र कस्तो मजाले मेकअप गरेर आएको हुन्छ होइन, तर त्यो मेकअप गरेको मुख पनि देखिँदैन, शिरदेखि पैतालासम्म ढाकेको छ बुर्खा लगाएर। तर के उनीहरूले परमेश्वरको वचन अनुसार हिँडेको छ त? के सत्य परमेश्वरलाई चिनेको छ त? यहाँहरूको आफ्नो प्रतिक्रिया दिनु होला। पक्कै पनि चिनेको छैन, उनीहरूले सत्य परमेश्वरलाई पनि चिनेको छैन र परमेश्वरको वचन अनुसार पनि हिँडेको छैन। त्यो के काम लागेर पुरै शरीर पुरै ढाकेर होइन, मेकअप नदेखाएर अथवा के भन्छ परमेश्वरको वचन अनुसार नहिँड्नु, त्यो त एकदमै व्यर्थको कुरा भयो नि होइन। त्यो त एकदमै के भन्छ एकदमै एकदमै व्यर्थको कुरा भयो नि त। अब त्यस्तै गरेर हेर्नु है, अब let's take an example. अब हाम्रै विश्वासी जनहरू पनि इक्जाम्पल लिउँ, जस्ट इक्जाम्पल हो, मेरो पर्सनल क्वेसनसँग केही पनि छैन होइन, इक्जाम्पलको लागि। अब एउटा विश्वासीलाई लिउँ जसले चाहिँ सेतै लुगा लगाएर हिँड्छ होइन, र उसले शिर पनि ढाकेको छ अरे, कुनै मेकअप पनि गरेको छैन अरे होइन, शिर ढाकेपछि शिरको कुरै छोडिदिउँ, मेकअप पनि गरेको छैन, गरगहना पनि केही लगाउँदैन अरे, एकदम सिम्पल बाहिरबाट देखिन्छ अरे, तर भित्र हृदयमा नयाँ भएर परिवर्तन नभएर होइन, भित्र हृदयमा श्रद्धा नभएर, आचरण ठिक नभएर, पतिको अधीनमा नबसेर हिँडेको छ भने, व्यभिचारमा फसेको छ भने, अथवा होइन के भन्छ धेरै के भन्ने अब कुरा काट्दै हिँड्ने होइन, अब पापमय स्वभावमा नै फसेको छ, अपवित्रताको जीवन छ भने के त्यो पनि ठिक भयो त? त्यो त पक्कै पनि ठिक भएन, त्यो पनि त सही भएन नि त होइन। त्यसैले हेर्नुहोस्, परमेश्वरले हेर्ने भनेको हृदय नै हो, बाहिर के लाउँछ के लाउँदैनसँग होइन कि के लाउँछ के लाउँदैन त आज एक विश्वासीले त्यो आफैले आफैले एनालाइज गर्नुपर्ने कुरा हो। बुद्धि विवेक परमेश्वरले दिनुभएको छ, लाएर पाप हुँदैन, नलाएर पनि पाप हुँदैन, तर कतिसम्म लाउने भन्ने लिमिट हामीलाई थाहा हुनु जरुरी छ। त्यो कुरा चाहिँ म यहाँलाई भन्न चाहन्छु। अनि यो पहिलो पत्रुस 3:3 चाहिँ लिएर होइन, अब कसैलाई डाइरेक्ट भनिदिँदाखेरि कसैलाई ठोकरको कारण पनि बन्न सक्छ। जस्तै मसँग एउटा साँच्चै घटेको घटना छ, यहाँहरूलाई म सेयर गर्न चाहन्छु होइन। अब हाम्रो नेपाली समाजमा के छ भने अब धेरै जसो मूर्ति पूजा नै गर्छौँ, त्यो अन्य जाति नै हो। अनि मूर्ति पूजा नै गर्ने भएर यो अब टिका लगाउने होइन, साडी लगाउँदाखेरि टिका लगाउने कुरा, बिन्दी लगाउँछ होइन, चुरा लगाउने बिन्दी लगाउने कुराहरू छ, अथवा के अरे सलवार कुर्ताहरू लाउँदा नै बिन्दी लगाउँछ स्त्रीहरूले, आइमाईहरूले होइन। अब यस्तो हुन्छ कि उनीहरूलाई त्यो एउटा कम्फोर्ट जोन के, ए मैले यो टिका लगाएन भने मेरो फेस त राम्रै देख्दैन, मेकअप गरेन भने अथवा लिपस्टिक लगाएन भने राम्रै देख्दैन भन्ने कति मान्छेहरूको त्यो कुरा भएको छ होइन। अनि यो एउटा रियल घटना हेर्नुहोस् है, मैले यो प्रभुमा आएपछि त यो पहिलो पत्रुस 3:3 देखेपछि त न मैले साडी लाउँदाखेरि त्यो मूर्तिलाई पूजा नगरेको बिन्दी पनि लाउन नहुने रहेछ, यो पनि नहुने रहेछ, त्यो पनि नहुने रहेछ भनेपछि त म त येशूमा त आउँदै आउँदिनँ भनेर पहिल्यै गयो। त्यही भएर भनेको वचनले ठोकर दिने काम पनि गर्छ होइन। पहिला त्यो विश्वासीलाई भित्र ल्याएर उसको पुरा वचनले उसलाई खुवाएर, दुध पिलाएर, भोजन दिएर उसलाई परिपक्व बनाउनु पर्छ। अनि बल्ल उसले के गर्ने के नगर्ने आफै उसले छोडेर ल्याउँछ, गर्ने कुराहरू गर्छ। सिधै लिपस्टिक नलाउनु, सिधै मण्डलीमा आउँदा सुन पनि नलाएर आउनु भन्दाखेरि एउटा अन्य जाति बल्ल बल्ल प्रभुमा आउनु खोजिरहेको छ भने ऊ त के हो, गयो होइन। मलाई पहिला म जे गरिरहेको थियो मलाई त्यही ठिक लाग्यो होइन, म त टिका नलाउँदाखेरि मलाई राम्रै देख्दैन मेरो अनुहारलाई, सबैले कस्तो नराम्रो देख्यो भन्यो, म त गएँ भनेर फर्केर गयो होइन। त्यही भएको कारणले हेर्नुहोस् है, अनि प्रभुले पनि वार्निङ दिनुभएको छ, जो व्यक्तिले ठोकर खेलाउन लगाउँछ उसलाई होइन, मैले सधैँ भन्ने गर्छु त्यो वार्निङहरू पनि हामीले ध्यान दिने गर्नुपर्छ। त्यसैले हेर्नुहोस् यो कुराहरू एकदमै एकदमै वचनलाई लिटरली लियो भने के हो, ठोकरको कारण बढ्छ। अब जो व्यक्तिहरूले भन्नुहुन्छ, कोही कोही व्यक्तिले मेकअप पनि गर्नु हुँदैन, हेयरको सिँगार पनि गर्नु हुँदैन अथवा राम्रो वस्त्र पनि लाउनु हुँदैन भन्नुहुन्छ। अब मेकअपै गर्नु हुँदैन भनेदेखि त आज मोइस्चराइजर पनि लाउनु भएन, फेसको केही क्रिम पनि लाउनु भएन, सनब्लक लाउनु भएन, केही कुरा पनि लाउनु भएन, फेस प्याकदेखि लिएर एनिथिङ होइन, मुखमा केही पनि लाउनु पनि भएन। अब कतिपयको ब्युटी पार्लरहरू होला होइन, ब्युटी पार्लरहरू होला, मेकअपको पसलहरू होला, त्यो पसल पनि के गर्नु पर्यो, बन्द गर्नुपर्ने हुन्छ होइन। अब लाउने नभएपछि बेच्ने काम पनि त कुरा आएन नि होइन, वचनलाई लिटरली लिएपछि यस्तो हुन्छ। अब हेयरको श्रृङ्गारै गर्नु हुँदैन भनेपछि अब आजभोलि ब्युटी पार्लर छ होइन, अब हामी कपाल काट्न जान्छ होला होइन, कपाल काट्न जानेहरू कुराहरू हुन्छ। अब हेयरमा मेहन्दी लाउने कुरा, हेयर कलर गर्ने कुरा, कसैले सिधा कपाल राख्न मन लाग्छ स्ट्रेट गर्छ, कसैले कर्ली गर्छ, अब त्यो पनि कुनै पनि गर्नु भएन के, हेयरको श्रृङ्गारै गर्नु भएन भनेपछि हेयर प्याक लगाउँछ होइन, थुप्रो कुराहरू हुन्छ नि, हो त्यो पनि गर्नु भएन। अब भनेपछि त के त्यो मिल्यो र त्यो आजको कन्टेक्समा मिलेन नि होइन। कसैले कसैले त हामी कपाल काट्नै पर्छ, हेयर कलर लगाएकै हुन्छ होइन, स्याम्पू लगाएको हुन्छ, कन्डिसनर लगाएको हुन्छ, त्यो केही पनि लाउनु भएन कि। एउटा जङ्गलमा गएर जडीबुटी टिपेर पहिलाको व्यक्तिहरू हुन्छ नि, त्यो अर्ली एजको व्यक्तिहरूले जस्तै त्यसरी नै हामीले काम गर्नुपर्ने हुन जान्छ कि। त्यही भएर यो लाउनु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने कुरा त्यो वचनलाई लिटरली, वचनले भन्न खोजेको अर्कै छ, तर त्यसलाई लिटरली लियो भने यस्तो ठोकरको कारण बन्छ। हेर्नुहोस् है। अनि अर्को कुरा के छ भने जसरी सुनको गहना पातको कुरा छ नि होइन, अब सुनहरूले लाउनु हुँदैन एक विश्वासीले भने, एउटा अब्राहमको वचन छ नि, अब्राहमले पनि आफ्नो छोरा के अरे इसहाकको निम्ति रिबेकाको निम्ति रिबेका खोज्न पठाउँदाखेरि के त उसको कमारालाई होइन, अब्राहमले यो उत्पत्तिको 24 अध्यायको 53 पदमा के लेखेको छ भने उसले चाहिँ सुन चाँदीका गहनाहरू, लुगाहरू, मूल्यवान थोकहरू चाहिँ आफ्नो कमारासँग पठाए र रिबेका र उसको परिवारको निम्ति पठाएको कुरा पाउँछौँ। हेर्नुहोस् है, अब सुनै लाउनु हुँदैन भनेदेखि किन अब्राहमले सुन पठायो होला त, किन बहुमूल्य वस्त्रहरू बहुमूल्य चिजहरू पठायो होला त, त्यो कुरा पनि त हामीले ध्यान दिनु पर्यो नि होइन। अनि अर्को कुरा के छ भने जसरी लुका 15:22 पदमा हेर्नुभयो भने पनि त्यो हराएको छोराको दृष्टान्त छ। त्यो उडौपुत्र घर आइसकेपछि पिताले के गर्छ, उसलाई राम्रो वस्त्र पहिराउन लगाउँछ, औँठी लगाउन दिन्छ, राम्रो जुत्ता लगाउन दिन्छ। हेर्नुहोस् त, भनेपछि त हामी त त्यस्तो हौँ नि त। अनि हाम्रो परमेश्वरले पनि भन्नुभएको छ नि त, हागै 2:8 के भन्नुभएको छ भने चाँदी मेरै हो, सुन मेरै हो अरे होइन। चाँदी पनि परमेश्वरको हो, सुन पनि मेरै हो अरे। अब चाँदी र सुन नै परमेश्वरको भएपछि के आज हामी परमेश्वरको छोराछोरी के सुन र चाँदी लाउनु हुँदैन भन्ने कन्सेप्ट ल्याएर मिल्छ र आजको यो प्रेजेन्ट डे टाइम फ्रेमलाई हेरेर पक्कै पनि मिल्दैन होइन। त्यही भएर यो कुराहरूलाई यसरी ब्यालेन्स मिलाउनु पर्छ कि एउटा खाना पकाउने व्यक्तिले पनि हुन्छ नि नुन कति राख्ने हो होइन, खुर्सानी कति राख्ने हो, एउटा ब्यालेन्स मिलाउनु पर्छ नि। त्यसरी नै आज हामीले वचनलाई ब्यालेन्स मिलाएर पढ्न अति जरुरी छ। त्यही भएर मैले सुरुमा त्यो पोइन्टहरू एक्सप्लेन गरेको कारण पनि त्यही हो। अनि प्रभुले पनि हुन्छ नि, परमेश्वर हाम्रो यस्तो हुनुहुन्छ कि उहाँसँग हामी नम्रतामा हिँड्ने व्यक्ति, भय मानेर हिँड्ने व्यक्तिलाई परमेश्वरले हितोपदेश 22:4 पनि भनिएको छ, धन मान र जीवन, अनन्त जीवन पनि दिनुहुन्छ, धन र मान पनि दिनुहुन्छ। धन यानि कि माथि त हामीलाई त्यो सुन चाँदीको केही मतलबै छैन होइन, हामीलाई त प्रभु भए पुग्छ। तर यहाँ नि धन र मान दिनु भनेको कहाँ चाहिँ जरुरी छ त? यही पृथ्वीमै जरुरी छ। त्यही भएर धन पनि परमेश्वरले नै दिने हो, धन आउने पनि परमेश्वरबाटै हो। अब परमेश्वरले यहाँलाई आशिषित बनाउनु भएको छ भने अब आफूले जाने ठाउँमा हैन, कल्चर हेरेर, कन्डिसन हेरेर कुन ठाउँमा म जाँदैछु भनेर हामीले मिलाएर लाउँदाखेरि त्यसमा के फरक पर्यो र? पक्कै पनि फरक परेन। त्यस्तै गरेर हैन मत्ती 6:33 त यहाँलाई यादै होला, परमेश्वरको राज्य र धार्मिकताको पहिला खोजी गरेर म सबै कुराहरू थपिदिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। अब जब कि परमेश्वरले नै दिइराख्नु भएको छ भने नलाउने कुरा पनि भएन। तर कोही व्यक्तिको छैन भने आज हाम्रो दाजुभाइ दिदीबहिनीमा, हामी विश्वासीजनमा यो हुनुपर्छ कि हामीले बाँडचुट गरेर चाहिँ लाउनु पर्ने हुन्छ। त्यो कुरा त यहाँलाई भनिराख्न जरुरी पनि छैन है। अनि यही कुरा हो, यस्तै कुराहरूलाई लिएर चाहिँ हामीले लिटरली हेर्दाखेरि धेरै कुराहरू फरक पर्न जान्छ हैन। कतिपय भने नि मैले यहाँलाई कम्फोर्ट जोनबाट पनि मान्छे निस्किनु हुँदैन। कसैलाई सिम्पल मेकअप हैन, कसैलाई के मुखमा, आफ्नो मुखमा के मेकअप गर्दा सुहाउने, त्यो एउटा हुन्छ कि एउटा मानिसको। मैले जे भनिरहेको यहाँ धेरैले बुझिराख्नु भएको छ होला भन्ने विश्वास छ। त्यो एउटा लगाएन भने हामीलाई त प्रेजेन्टेबल बाहिर मानिसको अगाडि खडा हुन पनि मन लाग्दैन नि त। ए मलाई मुखमा कहिले यो लाउनु पर्ने हुन्छ, कसलाई हैन गाजल लाउनु पर्ला, कसलाई लिपस्टिक लाउनु पर्ने हुन्छ, एउटा एउटा आफ्नो हुन्छ, त्यो लगाएर हिँड्दा केही फरक छैन हैन। लिमिट हामी सबैलाई थाहा छ, त्यही भएको भएर। अनि अर्को एउटा कुरा छ नि हैन, व्यवस्था 22:5 पदलाई पनि हेऱ्यो भने त्यहाँ के लेखेको छ भने कन्टेक्स्टमा भन्दा पनि यहाँ एउटा लिटरली वचनलाई हेरौँ न, त्यहाँ चाहिँ स्त्रीले पुरुषको लुगा नलगाउनु र पुरुषले स्त्रीको लुगा नलगाउनु भनेको छ। अब आजको कन्टेक्स्टमा हेर्नु त, स्त्रीहरूले पनि प्यान्ट लगाएर हिँडेको छ, जबमा, काममा, अफिसमा जाँदा प्यान्ट लगाउँछ, प्यान्ट सर्ट लगाएर हिँडेको छ, जिन्स प्यान्ट लगाएर हिँडेको छ। के आजको टाइम फ्रेममा त्यो हामी लिएर चलिरहेका छौँ त? पक्कै पनि छैन। हेर्नुहोस् न, त्यही भएको भएर के म्याटर गर्छ भने अहिले हामी नयाँ करारको विश्वासीलाई हृदय हैन, हाम्रो भित्री मनुष्यत्व म्याटर गर्छ, हाम्रो क्यारेक्टर म्याटर गर्छ हैन, हाम्रो चरित्रलाई म्याटर गर्छ। हामी भित्र शुद्ध छौँ कि छैनौँ, हाम्रो विवेक शुद्ध छ कि छैन, सफा छ कि छैन हैन, हामी चाहिँ पवित्र भएर जिएको छ कि छैन, हामी भक्ति हैन, परमेश्वरमा भक्ति गर्ने स्त्रीले जस्तो गरेर जिएको छ कि छैन हैन, हामी चाहिँ त्यसरी ग्रेसफुली एउटा एलिगेन्ट भएर हिँडेको छ कि छैन, त्योलाई चाहिँ म्याटर गर्छ के हैन। त्यो कुराहरू हामीले ध्यान दिनुपर्छ। भद्रताको साथमा चाहिँ आज हिँड्नुपर्छ। सर्प चाहिँ चलाको बनेर, ढुकुर चाहिँ सोझो बनेर काम गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब एउटा सानो इक्जाम्पल दिन्छु र म यहाँहरूबाट बिदा चाहन्छु। एउटा इक्जाम्पल के छ भने मलाई यो विश्वासी जनमा घटेकै कुरा हैन, अब उहाँको हस्बेन्ड, उहाँको पति भनौँ हैन, अगमवक्ता भनेर उहाँले भन्नुहुन्छ जे भए तापनि, अनि उहाँहरूले चाहिँ त्यो अनोइन्टिङ ओइल भनेर तेललाई प्रार्थना गर्नु हुँदो रहेछ। अनि त्यसपछि उहाँको वाइफलाई चाहिँ उहाँले यही पहिलो पत्रुस 3:3 पद देखाएर हैन, आज हामीलाई तिमीले किन मेकअप गर्नु पर्यो, यही अनोइन्टिङ ओइल लगाएर हिँडे भइहाल्यो नि भनेर त्यसरी भन्दाखेरि एउटा स्त्री हो, स्त्रीलाई हल्का मेकअप गर्ने, हल्का श्रृङ्गार गर्ने हैन, आफू प्रेजेन्टेबल वेमा देखाउनु भनेको त्यो एउटा स्त्रीको एउटा के हो, त्यो चाहना पनि हो हैन, त्यो हुनु पनि पर्छ हैन। हामी परमेश्वरको राजदूत पनि हौँ, हामी जस्तो मलाई त्यस्तै हैन, निन्द्राबाट उठेको जस्तो मलाई त्यस्तै गरेर मान्छेलाई प्रेजेन्ट गर्न पनि मिल्दैन। अब हेर्नुहोस्, आफ्नो वाइफलाई हैन पहिलो पत्रुस यो 3:3 पद देखाएर मेकअप पनि गर्नु हुँदैन, हेयरस्टाइल पनि गर्नु पर्दैन, राम्रो वस्त्र पनि किन लगाएर हिँड्नु पर्यो भनेर भनेपछि मुखमा त्यही अनोइन्टिङ ओइल मात्र लाउनु, मोइस्चराइजर पनि लाउनु पर्दैन, सनब्लक पनि लाउनु पर्दैन, केही पनि गर्नु पर्दैन भनेपछि अब कस्तो फिल हुन्छ होला यहाँहरू आफै भन्नुहोस् हैन। अनि उहाँलाई एकदम दुःख लागेछ त्यो कुरा मलाई सेयर गर्नुभयो, मलाई त लाउन दिँदैन भनेर हैन। अब त्यस्तो कुराहरू छ। अनि त्यही भएको भएर एउटा वचनलाई उठाएर हामीले कन्टेक्समा, सन्दर्भमा बुझेन भने, गहिराइमा बुझेन, हिस्ट्री पढेन हैन, हामीले क्रस रेफरेन्सेस हेरेन, कमेन्टरिजहरू हेरेन, डिफ्रेन्ट ट्रान्सलेसनहरू हेरेन, यस्तो यस्तो गरेन भने चाहिँ के हुन्छ भने मानिसलाई ठोकर लाग्ने कारण हुनसक्छ। ऊ त अब त्यो वाइफलाई, उहाँको पत्नीलाई त स्वतन्त्र भएर प्रभुमा अगाडि बढ्न नै उहाँलाई गाह्रो पर्यो नि त हैन, उहाँको त्यो स्वतन्त्रता नै छिन्यो नि त। अनि त्यो पनि त हामीले गर्नु भएन। त्यही भएर वचनलाई लिटरली लियो भने मान्छेलाई ठोकर लाग्ने कारण हुन्छ, प्रभुसँग टाढा पारिदिने काम हुन्छ। मलाई आशा छ यहाँको आजको वचनले यहाँहरूलाई पक्कै पनि आशिषित बनाएको छ भने यहाँहरूको कमेन्ट जारी रहोस् र यो भिडियोलाई सेयर गर्नुहोला। र यति भन्दै म बिदा लिन चाहन्छु र आउने दिनहरूमा पनि म परमेश्वरको वचन यहाँहरूको माझमा लिएर आउने नै छु। यहाँहरू सबैजना राम्रोसँग बस्नुहोला र यो पत्रुसको इन्टेन्सन के छ भन्ने कुरा मैले यहाँहरूको माझमा राखिदिएको छु। त्यही भएर आफ्नो लिमिट अनुसार, देश अनुसार, कल्चर अनुसार, आफ्नो हैन अब के भन्ने आफ्नो कम्फोर्ट जोन अनुसार चाहिँ यहाँहरूले त्यसरी मेकअप पनि गर्नुहोस्, गहनापात पनि लगाउनुहोस् र आफूले जे जस्तो छ राम्रो भएर प्रेजेन्टेबल, ग्रेसियसली प्रेजेन्टेबल भएर पनि हिँड्नुहोस्। हुन्छ, म यति नै भन्न चाहन्छु। परमेश्वरले यहाँलाई धेरै धेरै आशिष दिनुभएको होस्। Take care, stay safe, good bye, bye bye.